पहिलो कुरो चाहिँ सदन लगातार चल्ने कुरो थियो, त्यो भएन। अब फेरि आज हुन्छ, अब कति दिन हुँदैन। सरकारले अहिले जुन ढङ्गले संसदमा बिजनेस दिन सकेको छैन। ग्यासको बारेमा मलाई के लागिरहेछ भने जसरी जनताले एकदम आतुरमा मत हाल्यो नि त, त्यो सोचेर बुझेर हालेन, हालेको भए यस्तो हुन्थेन। र त्यस कारणबाट जुन ढङ्गले ग्यासको हाहाकार छ, यसको समस्याको समाधानको निम्ति हाम्रो तर्फबाट व्यापक रूपमा सरकारलाई दबाब दिने कुरो भइरहेछ र अहिले पनि हाम्रो पार्टीको तर्फबाट, प्रतिपक्ष तर्फबाट यो आवाज दर ढङ्गले उठ्नेछ। मलाई के लाग्छ भने जनतालाई सकेसम्म चुलो बाल्ने कुरोमा सहुलियत दिनुपर्छ, हाम्रो मान्यता हो। र मलाई के लाग्छ भने यो सरकार अलिक सिन्सियर छैन। सरकार जनताप्रति सिन्सियर हुनुपर्ने, जनताप्रति जुन ढङ्गले उल्लेख गरेको हिजो बाचापत्रको प्रतिबद्ध हुनुपर्ने त्यो देखिँदैन। सरकार एकदम लरबर छ, यता लरबर गर्छ उता लरबर छ, उसको गन्तव्य कहाँ भन्ने टुङ्गै छैन।